दर्शकवृन्द नमस्कार। न्युज 24 टेलिभिजनको बिहानी प्रस्तुति 24 टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगन्नाथ दुलाल। दर्शकवृन्द, यति बेला देशको सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टी नेपाली कांग्रेस आन्तरिक विवादमा फँसेको छ। एकातिर प्रमुख प्रतिपक्षी दल आन्तरिक विवादमा फँसिरहँदा सरकारका काम कारबाहीहरू पनि विवादमा तानिएका छन्। पछिल्लो देशको समग्र राजनीतिक अवस्थालाई कसरी हेरिरहनु भएको छ कांग्रेस नेता एवं पूर्व रक्षा मन्त्री भिमसेनदास प्रधानले? आज हामी उहाँको दृष्टिकोणबाट काङ्ग्रेसभित्रको आन्तरिक विवाद र देशको पछिल्लो राजनीतिक अवस्थाबारे चर्चा गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, जय नेपाल।
मैले सुरुवातमै अब यो काङ्ग्रेसको विवादको पनि चर्चा गरेँ होइन, यहाँहरूको पार्टी अब फुट्नलाई कति समय बाँकी छ? नयाँ पार्टी बनाउने अभियानमा यहाँहरू लागिरहनु भएको छ।
होइन, अब पार्टीमा खास चाहिँ यो अहिलेको विवादको केन्द्रबिन्दु भनेको विशेष महाधिवेशन भयो हाम्रो, होइन। अब त्यो बेला हामीले जुन कुरा भनेको थियो गगनजीलाई, नेताहरूले सम्झाउनु भएको थियो, कुनै पनि चुनाव अगाडि चाहिँ सँगैको चुनाव अगाडि चाहिँ नि अधिवेशन नगरौँ, विशेष पनि होइन नियमित पनि नगरौँ, चुनाव पछि गरौँ भनेको शेरबहादुर दाईको त्यो भनाइ थियो। र त्यसमा धेरै साथीहरूको चाहिँ नि किन अधिवेशनमा टिकट नपाएपछि त्यो चाहिँ फेरि अन्तर्घात गर्नेतिर लाग्छन्, त्यो हाम्रो रोग छ घात गर्ने, होइन।
सहमति थियो।
अनि टिकट नपाउने अनि अधिवेशनमा हार्ने मान्छे पनि विरोधमा जाने, दुइटै कुरा सँगै जाँदाखेरि यसले असर पर्छ भनेको आखिर त्यो चाहिँ नि परिणाम त्यस्तै निस्क्यो। विशेष महाधिवेशन भयो होइन, 57% भन्नुभयो उहाँले, त्यहाँ भेरिफिकेसन भएको छैन, चुनाव पनि भएको छैन, एकतर्फी निर्णय गर्यो र एक किसिमको चाहिँ नि हाइज्याकै भन्छन् अहिले हामीले, होइन, पार्टीलाई हाइज्याक भयो, हाइज्याक भयो भन्ने किसिमको कुरा छ।
तपाईँहरूको भाषामा अहिले चाहिँ पार्टी हाइज्याक भयो।
त्यस कारण चाहिँ नि त्यसले जुन परिणाम ल्यायो अब त्यो त देखियो, होइन। अब गगन थापा एउटा उदाउँदो नेता हाम्रो पार्टीमा, होइन, सबैको आशा केन्द्रबिन्दु पनि हो, होइन। र हिजो 62 आन्दोलनमा हामीसँगै सँगसँगै हिँडेर एउटा चाहिँ आफ्नो इमेज बनाएको, त्यसपछि सितौलाजीकै टिममा बसेर महामन्त्री भएको, होइन, फास्ट ट्र्याकमै उहाँभन्दा धेरै सिनियर नेता पार्टीमा छन्। उहाँ पार्टी नेमीसँग अध्यक्ष भएको छैन उहाँ, तर उहाँभन्दा अध्यक्ष भए त्यो स्थान पुगेछन्। तर गगनजी चाहिँ नि फास्ट ट्र्याकमै यो स्थान पुग्यो र फास्ट ट्र्याकको रूपमा अहिले उहाँ विशेष महाधिवेशनको रूपमा चाहिँ अहिले पार्टी हाइज्याक गरिदियो। र त्यो हाइज्याक गर्दाखेरि एउटा सिनियर नेताहरू चाहिँ नि अहिले रुष्ट छन् र धेरै कुरा अहिले उहाँले पर्खिरहेछ, गगनसँग बारम्बार कुराहरू गर्ने प्रयास भइरहेछ। र केही दिन अघि मात्रै गगनजी डाक्टर शशांक कहाँ गएर कुरा गर्नुभएछ, होइन। र त्यसको लगत्तै हिजो चाहिँ नि फेरि सबै पार्टीका नेताहरू बसेर अहिले जुन एउटा सम्पर्क कार्यालय जस्तै खोलेको छ, होइन, नियमित महाधिवेशन पक्षधरहरू त्यहाँ चाहिँ बसेर कमसेकम चाहिँ अब एउटा निर्णय प्रक्रियामा जानेमा दबाब छ त्यहाँ पनि, कि त पार्टी फुटाऊ कि त जुटाऊ।
जस्तो अब यहाँहरूले अहिले हो यहाँहरूको जस्तो विशेष महाधिवेशन भयो, त्यहाँ यहाँहरू जानु भएन होइन, त्यसमा धेरै काङ्ग्रेसका सिनियर नेताहरू बाहिरै हुनुहुन्छ यहाँहरू सहित। तर अब यहाँहरू पार्टी फुटाल्न पनि नसक्ने अनि त्यो पार्टीमा मिल्न पनि नसक्ने भएको कारणले चाहिँ तपाईँहरूको समूहभित्रै असन्तुष्टि सुरु भयो, त्यहाँकै चाहिँ भन्ने पनि आएको छ होइन।
होइन, त्यो पार्टी फुटाउनु भन्ने कुरा त अब एक किसिमको एउटा भन्नु न धेरैलाई गाह्रो नि, त्यो पार्टीसँग जोडेको, होइन। हिजो फुटेर पनि जुटेको पार्टी हामी फेरि शेरबहादुर दाईको त फुटेको हुन्थ्यो बेला, होइन, तर पछि आएर जोड्नु आफूसँग चुनाव हुनुभन्दा अगाडि नै जोडेन हामी त, र त्यसले एउटा परिणाम पनि ल्यायो। के फुट्दाखेरि त हामी देखिसक्यौँ नि, होइन, हिजो एमाले फुट्दाखेरि कस्तो भयो, होइन, भनेपछि फुट्नु भनेको पार्टीलाई चाहिँ नि अझ तल झार्नु भयो। र अब आउने नजिकै स्थानीय इलेक्सन आउँदैछन्, वैशाख 5 मा उहाँहरूको टर्म सकिन्छ या छैन, 6 महिना अगाडि गर्छ कि सरकारले, होइन, अथवा सँगै त्यो प्रदेश पनि गर्छ छ नि। अब त्योमा पनि काङ्ग्रेस हार्यो भने त हामी त भोलि गएर चाहिँ अब त्यो इन्डियाको पहिले इन्डिया कङ्ग्रेस हुने अवस्था आइपुग्छ नि, त्यसो सकभर जुटौँ भन्ने नै हाम्रो प्रयास हो अहिलेको सबै।
भनेपछि अहिले तपाईँको बुझाइमा चाहिँ तपाईँ एकजना अब काङ्ग्रेसको पुरानो नेता पनि होइन, पार्टीलाई नजिकबाट हेर्नु पनि भएको छ, त्यो हिसाबले हेर्दाखेरि अहिले एकताको विरोधी चाहिँ को हो खासमा? तपाईँहरू संस्थापन इतर समूहको कारणले यो मिल्न सकिरहेको छैन कि अहिलेको संस्थापन समूहले बाधा सिर्जना गरिरहेका छ? अलिक प्रश्न भनिदिनुहोस् त।
होइन, एकताको विरोध भनेको अब एकता भन्ने कुरा के भने जस्तै एक नम्बर नेताले नचाहेसम्म एकता हुनै सक्दैन,
भनेको प्रश्न रूपमा गगन थापाले नचाहेसम्म एकता हुन सक्दैन।
हुनै सक्दैन। गगन थापा किन उहाँ पार्टी सभापति, हामीले उहाँले पार्टी मानिसक्यो प्राविधिक रूपमा त, राजनीतिक रूपमा हामीले मानेको छैन, तर अदालतको निर्णयलाई त हामी मान्नै पर्यो, होइन। भनेपछि उहाँ सबै नेताले उहाँले पार्टी सभापति भन्ने मानिसक्यो, तपाईँ नै हो भन्ने किसिमको भनि पनि सक्यो, तर उहाँले नचाहेसम्म पार्टी मिल्नै सक्दैन।
आजको दिनमा उहाँले कतिको हो
जस्तै गिरिजा बाबुले नचाहे भए पार्टी मिल्थ्यो हिजो, शेरबहादुर दाइले टाउको फुटा पनि पार्टी मिलेन, तर गिरिजा बाबु जब लचिलो हुनुभयो पार्टी मिल्यो र कृष्णजीको उपस्थितिमा फेरि प्रजातान्त्रिक काङ्ग्रेस नेपाली काङ्ग्रेस जुटेर हामीले 56मा चुनाव जिते, होइन। भनेपछि गगन थापाकै हातमा छ पार्टी मिलाउने अथवा टुक्राउने भन्ने विषयमा, र मिलायो भने अनि यत्रो कमसेकम 3-4 महिना भइसक्यो, होइन, विवाद भइरहेको, मिलायो भने लास्टमा गगनले मिलायो, ओह गगन त मिलायो पार्टी, त्यो क्रेडिट चाहिँ अरूले पाउने फेरि मिलायो भने कम पाउने क्रेडिट गगन थापाजी नै हो।
त्यसमा उहाँले पहल गर्नुपर्छ होइन। मेरो त अनुरोध छ उहाँसँग होइन, उहाँको भविष्य होइन पनि छ। अरू नेताहरूको त अब प्राकृतिक रूपमा पनि होइन, अब रिटायरमेन्टको हारेरमा पुगिसकेको नेताहरू होइन, उहाँसँग जोरी खोज्नु उहाँहरूको ससम्मानका साथ चाहिँ नि होइन स्थान दिएर उहाँले पार्टी चलायो भने त भोलि पार्टी सभापति लड्ला, भोलि मिल्यो भने पनि होइन, यता पछि लड्ला, दुई चार उम्मेदवार भन्ला, तर जित्ने सम्मान त उहाँकै होला नि होइन।
उमेरका हिसाबले नै उहाँहरू अब
अहिलेको कुरा जेनजी आन्दोलन पनि युवाले चान्स दिइरहेछ, युवा युवा भनेर भने उहाँ त अरू नेताभन्दा जुनियरै छन् होइन। भनेपछि उहाँको भविष्य त्यसमा सुनिन्छ मिलायो भने अब उहाँ एउटा समूहको विषयमा समूहको मात्र नेता हुने कि समग्र जसले इतिहास बोके, जसले चाहिँ आन्दोलनको यत्रो रूपमा ल्याएर पार्टीले सार्थक क्रान्ति यहाँसम्म ल्याएर पुर्याएको अवस्था ती नेतालाई बाहिर राखेर गगन थापा सभापति भन्दाखेरि के उहाँले त्यसले चाहिँ सम्मान दिन्छ?
कङ्ग्रेसका लागि उहाँ युवा नै हुनुहुन्छ
दिँदैन नि। भनेपछि गाली नै पाउँछ उहाँले। तर मिलाएर लग्यो भने गगन थापा सर्वमा नेता बन्न सक्छ पार्टीको
भनेको होइन। उहाँले त के भनिरहनु भएको छ भने म मिलाउन एकदमै प्रयत्न गरिराखेको छु, तर अब तपाईँहरू नै मानिरहनु भएको छैन भन्ने उहाँको छ कि।
होइन। उहाँको प्रयत्न कस्तो भयो भने अब मैले पनि नेताहरूसँग सम्पर्कमा छु म होइन। मैले डाक्टर शेखरसँग कुरा गरेँ, पूर्णबहादुरसँग कुरा गरेँ, केही दिन अगाडि शशांक कहाँ चाहिँ हामी केही ग्रुपै गएर हामी चाहिँ जित शेरचन, कुन्दन काफ्ले, भूपेन्द्र सबै युवा नेताहरू छन् नि यता पनि, उनीहरूको भविष्य जोडेको छ काङ्ग्रेससँग। अहिलेसम्म क्रियाशीलता अध्यारोपण गरेको छैन, उता गर भन्छ, भादर 2 मा उहाँहरूको अधिवेशन तोकिसकेको छ। फेरि समस्या पर्ला भनेर हामीले चाहिँ ल एउटा निर्णय गर कि जुत्ने कि फुट्ने भन्ने हिसाबमा हामी नेताहरूका सबैलाई प्रकाश मानजी, प्रकाश महत सबैसँग हामीले कुरा गरेँ होइन। त्यस कारण चाहिँ हामी पनि सकभर जुटोस् भन्ने चाहन्छ, किन त्यो लगान भएको पार्टी कसले फुटोस् भन्छ। तर त्यो जुटाउने काम, तर त्यो जुटाउने काममा लचिलो त गगन थापाजी नै हुनु पऱ्यो पार्टी सभापति।
तर अब त्यो चाहनाले मात्र काम गर्ने भएन। म लचिलो हुनुहुन्न तपाईँको बुझाइमा?
लचिलो भएछ भने के लचिलो भए चाँडो मिलिसक्यो नि, के कुरा माग गरेछ। र अस्ति पनि भन्नु, पहिले त मर्जको कुरा पनि थियो, दुइटै केन्द्रसँग मर्ज गर्नु ल केन्द्रसँग म पनि केन्द्रसँग मर्ज गर्ने पक्षमा पनि छैन, किन गगन थापाले त्यो वैधानिकता प्राप्त गरेको त्यो केन्द्र मर्ज। तर के भने त्यो एउटा तयारी समिति हुन्छ अधिवेशनको, त्यो त दुइटै पछि राखेर गर्नु पऱ्यो नि। विभिन्न समिति हुन्छ, छानबिन समिति हुन्छ, अनुशासन समिति हुन्छ होइन, विधान समिति, त्यसमा त सबै पक्ष राखेर गर्नु पऱ्यो नि। अनि त्यसको चाहिँ अब पुरानो क्रियाशील यथावत राख्दै के फरक हुन्छ उहाँले होइन। अब उहाँ चाहिँ त्यो राख्नु पक्षमै छैन, अध्यापन गर भन्छ। अब उहाँको अध्यापन कसो, सुरुमा उहाँ आफैले आफ्नै वडामा गएर क्रियाशील लिनुभयो, तर त्यो पछि चेन्ज भयो उहाँले, पछि ओटिपी नम्बर पठाउनु, नम्बर देऊ भनेको समयमा त्यो जुन प्रक्रिया छ नि हाम्रो विधान प्रक्रिया, वडाबाट नगर, नगरबाट क्षेत्र, क्षेत्रबाट चाहिँ जिल्ला, जिल्ला प्रदेश हुँदै केन्द्र पुग्ने हो नि, त्यो त गर्नुभएछ छैन उहाँहरूले अहिले। भनेपछि चाहिँ नि त्यो विधि सम्मत छैन। फेरि अहिले उहाँले के गर्नु भने विधान संशोधन भनेको त सबै नेपालीका साथीहरू मिलेर गर्नुपर्ने हो नि, विशेषले मात्र विधान संशोधन गर्न मिल्छ? त्यो विधान त एकाङ्की मात्रै भयो नि होइन, त्यो सबैको विधान अपनत्व प्राप्त गर्ने विधान त भएन। अहिले उहाँ विधान संशोधन गर्नुभएछ भने उहाँको सिग्नेचरमा विधान निकालेको छ, अनि त्यसमा बेर आउँछ नि। कमसेकम त्यो विधान संशोधन गर्नुभन्दा अगाडि पार्टी मिलाइदिए भए त सबैको अपनत्व विधान आउँछ नि।
भनेपछि यहाँले गरेको यो विश्लेषण हेर्दाखेरि र हिजो मात्र यहाँको बैठक बस्यो र त्यो बैठकमा पनि अब काङ्ग्रेस एक भइराख्ने सम्भावना चाहिँ 90% रहेन भनेर नेताहरूले प्रतिशतमै केहीले भन्नुभयो भन्ने पनि आएको छ होइन।
होइन यसो नि, अब उहाँले भादर 2 देखि अधिवेशन भनेपछि त अब त्योभन्दा अगाडि चाहिँ मिलन मिलन खोज्न सकेन भने त भनौँ न एउटा मान्छेले इगो पनि हुन्छ नि होइन।
हो, अब आज त साउन सुरु भइसक्यो।
साह्रै पेलेपछि गणेश मानले भन्थ्यो कि पहिले हालसालमा कति भित्तामा पुग्ने, अब यहाँ पुग्ने ठाउँ नै छैन, पछाडि भित्तामा पुगिसक्यो, अब वार्की पार, अनि वार्की पारमा जानु पऱ्यो नि।
भनेपछि तपाईँहरू अहिले
अहिले वार्की पार स्थिति आउने सम्भावना देखिरहेको छु मैले भने होइन। त्यसमा त्यो वार्की पार स्थिति आउनुभन्दा अगाडि गगनजीले चाँडोभन्दा चाँडो होइन, अब 6 गते चाहिँ नि बिपी स्मृति दिवस मनाउने कुरा छ, अनि त्यसभन्दा अगाडि नै केही चाहिँ नि एजेन्डाहरू तय गर्छ उहाँहरूले, र 29मा सकभर 29मा चाहिँ नि राष्ट्रिय भेला, अनि राष्ट्रिय भेलाबाट निर्णय निकाल्नु पऱ्यो नि। राष्ट्रिय भेला भएपछि फुट्ने सामान बढी हुन्छ, किन सम्बोधन भयो भने फुट्छ नि। तपाईँले त अब घरको मुलीलाई चाहिँ नि बाहिर राखेपछि त अरू दाजुभाइ जोड्छ नि होइन। एउटा भाइले मात्रै ठुलो भाग पाउने, अरू सब भाइले नपाउने त्यो घर त फुट्छ नि।
तपाईँहरूको सैद्धान्तिक मतभेद त खास छैन नि होइन यो।
सदा मतभेद छैन, काङ्ग्रेस हो, त्यही लोकतन्त्र समाजवादी यिनै त के फरक छ
अब तपाईँले अघि भन्नुभयो गणेशमान सिंहले 46 सालको आन्दोलनको सन्दर्भलाई चर्चा गरेर वार्की पारको स्थितिमा पुग्दैछौँ भनिरहँदाखेरि चाहिँ तपाईँहरूको तर्फबाट यो वार्की पारको लडाइँको नेतृत्व चाहिँ कसले गर्नुहुन्छ? शशांक कोइराला, प्रकाशमान सिंह, विमलेन्द्र निधि, कृष्ण सिटौला, शेखर कोइराला, 100 नेताहरू हुनुहुन्छ त्यहाँ।
होइन। अहिले होइन, मैले देखेँ वार्की पार अहिलेसम्म गगन थापाले सम्पर्क गरेको नेता भनेको 3 जना हो।
कोसँग सम्पर्कमा हुनुहुन्छ उहाँ?
हाम्रो कार्यवाहक सभापति होइन, निर्वाचन कार्य सभापति पूर्णबहादुर खड्काजी, डाक्टर शेखरजी होइन, अर्को चाहिँ नि शशाङ्कजी होइन। उहाँहरूको चाहिँ नि रणनीति होला। यो तिनवटाले ल्याएपछि त अरू त केही पनि होइन, अरूको त अस्तित्व छैन किसिमको उहाँको होला होइन। अब प्रकाश मानजीले उहाँले फोन गर्नुभएको छैन अहिलेसम्म, सम्पर्क गर्नुभएको छैन। प्रकाश मानजी पनि पार्टीको हिजो महामन्त्री र उपसभापति भएको मान्छे हो नि दायित्वमा त गगनभन्दा माथि नै थियो नेपाली हिजो होइन, गगन त उपसभापति भएको अहिले त हाइजै भएर सभापति भयो उहाँ होइन।
उपसभापति हुनुभयो। हो,
अनि अर्को सिटौलाजी होइन, जसको कारणले गगन थापा एउटा पहिचान बन्यो। गगन थापा पहिचान त आफैले मात्र बनाएको होइन, त्यसमा थप थप गरेको सिटौलाजीले हो नि। किन उहाँले आफ्नो समूह ल्याएर ठरपल्न ल्याएर उहाँले महामन्त्री उम्मेदवार बनायो, महामन्त्रीमा हार्यो उहाँ, हारेपछि उहाँ केन्द्रीय सदस्य उहाँकै सिफारिसमा गर्यो होइन। र त्यो आइडेन्टिटी दिने सिटौलाजी हो नि, तर सिटौलालाई एक शब्द उहाँले फोन गर्नुभएको छैन, भेट्न गएको छैन सिटौलाजीलाई। र सिटौलाजीलाई संसदीय दलबाट निकाल्दा, अपर संसदीय दलबाट निकाल्दाखेरि उहाँले सोध्नु पनि भएको छैन भनेपछि त्यो त अपमान भयो नि उहाँहरूलाई। अनि आफ्नै गुरुलाई, आफ्नै चाहिने गुरुलाई चाहिँ अपमान गर्दाखेरि त्यो अपमान चाहिँ सही हुन्छ, मनमा त पीडा होला नि उहाँहरूलाई होइन।
भनेपछि उहाँहरू अब यो एक प्रकारले पीडा बोकेर बस्नु भएको छ नेताहरूले।
त्यो पीडा दिने काम त उहाँले। अनि अर्को उहाँले प्रकाश शर्मासँग कुरा गर्नुभएको छैन, भीमसेनसँग कुरा भएको छैन। भीमसेन त महामन्त्री भइसक्यो, उम्मेदवार भएको हो नि, शेरबहादुर दाईको एउटा प्याटर्न मान्छे हुने भनेपछि अब त्यो चाहिँ के भने जसलाई अलिक लचिलोपन छ त्यसलाई तानेर उहाँले चाहिँ नि त्यहाँभित्र फुट ल्याउने चाहिँ प्रयास चाहिँ भइरहेको छ,
ए भनेको अहिलेको संस्थापनले चाहिँ यहाँहरूको समूहभित्र पनि फुट ल्याउने प्रयास चाहिँ गरेको छ, एकताको लागि प्रयास चाहिँ गरिरहेको छैन।
फुट ल्याउने प्रयास भइरहेको छ। मैले त्यस्तो लाग्छ। एकतालाई त उहाँले टिम पठाउनु पर्ने, गगनजीले पनि छलफल गरेर को को विश्वप्रकाश पठाउनु पर्ने पठाउने, अथवा को को गुरुहरूलाई राखेर ल तपाईँ तिनजना कुरा गर्नुहोस् न, यताबाट पनि पूर्णबहादुर खरेल 3-4 राखेर त्यो त्यसरी पो डायलग हुनुपर्छ।
बिचमा गुरुराज घिमिरेले एउटा छलफल सुरु गर्नुभएको थियो नि,
एक्लै एक भेटेर अथवा मलाई चाहिँ केन्द्रीय स्तर दिन्छु भनेर होइन, त्यस्तो चाहिँ मतलब कि प्रस्ताव ल्याएर होइन, त्यसो गर्दाखेरि त्यो फुट ल्याउनु कुरा भयो नि, त्यसले काङ्ग्रेस बलियो हुँदैन नि होइन।
त्यस्तोबाट एकता हुँदैन। मैले सोधेको प्रश्नको जवाफ चाहिँ आएन। कसको नेतृत्वमा अब तपाईँहरू नयाँ पार्टी वार्की पारको लडाइँ लड्नुहुन्छ?
होइन, नेतृत्व मलाई चाहिँ के लाग्छ भने अहिले नेतृत्व लिने हो भने होइन, अहिले यो सरकार चाहिँ नि पुरा पूर्वागत ढङ्गबाट चाहिँ नि नेताहरूले दाम्ने काम गरिरहेको छ, भ्रष्टाचारले दाम्ने, अदालतले निर्णय आफ्नो ठाउँमा होला।
अहिले त एउटा सामूहिक नेतृत्व देखिन्छ, को बेस्ट हुन्छ?
अब सरकार त जहिले पनि निर्मम हुन्छ, निरङ्कुश हुन्छ नि सरकार त, चाह्यो भने जे पनि गर्न सक्छ नि।
तर
अदालतको निर्णय त आफ्नो ठाउँमा होला, त्यो चाहिँ विधि प्रक्रिया होइन, प्रमाणको आधारमा निर्णय गर्ला। तर दाम्नलाई त एउटा चारलाई त दाम्न सकिन्छ नि। अब अहिले कुरा अहिले चाहिँ हाम्रो त्यत्रो चाहिँ विष्णु पौडेलले दाम्यो, अहिले अदालतले साधन सदस्यमा साधन तारिकमा छोडिदियो उहाँले, दाम त उहाँ बदनाम त भयो नि। हो, मन्त्री हुनेहरूको चाहिँ कहीँ न कहीँ खोट हुनसक्छ खोज्यो भने होइन, दाम्नु पनि सजिलो छ। यो मन्त्री कमाएको होला गेस गरेर पनि बाहिर हान्नेपछि ल यो मन्त्रीले कमाएको छ भनिदिन्छ नि। त्यस कारण मन्त्री नहुने मान्छे अहिले जो चाहिँ त्यस्तोलाई लिडरसिप दियो भने धेरै जोड्न सकिन्छ काङ्ग्रेसलाई।
त्यो भनेको तपाईँहरूको टिममा मन्त्री नभएको मान्छे भनेको सिनियर नेतामा डाक्टर शशांक कोइराला, डाक्टर शेखर कोइराला दुईजना बाँकी हुनुहुन्छ होइन?
उतातिर विश्वप्रकाश हो, उतातिर विश्वप्रकाश हो।
अरू त प्रायः मन्त्री हुनुभएकै छ। उतापट्टि विश्वप्रकाश सर हुनुहुन्छ।
गगनलाई पनि अहिले भनिरहेको छ नि, कहिले के के बाख्रासँग जोडेको छ, कहिले चाहिँ त्यो भिसीको नियुक्तिसँग जोडेको छ उहाँहरूलाई भन्ने के थाहा छ। सरकारले चाह्यो भने जे पनि गर्न सक्छ नि।
त्यो भनेको तपाईँलाई त्यो डर पनि छ कि यो सरकारले काहीँ न काहीँ तपाईँहरूले मानेको अहिले वैधानिक रूपमा मानेको सभापति गगन थापालाई पनि गर्न सक्छ?
अहिले सम्पत्ति छानबिन आयोग संविधान सम्मत थिएन, यहाँ सुन्नु न, संविधान सम्मत छैन सम्पत्ति हो।
त्यो त अदालतले भनिसक्यो, त्यो कुरा रोकिसक्यो, हो, शाही आयोग गठन भएको थियो।
किन पहिले पनि राजाले बनाएको नि, त्यसमा प्रकाश मानजी र चाहिँ शेरबहादुर दाई पर्यो होइन, तर पछि त्यो त अदालत त नलिफाइड गरिदियो होइन भनेपछि अहिले पनि त्यही रूपमा ल्यायो सरकारले।
भनेपछि तपाईँको कुरा चाहिँ
अख्तियार हुँदा हुँदै अख्तियारमाथि अर्को सौता हाल्यो नि होइन, त्यो सौता त के हो, त्यो वैधानिक होइन त्यो भनेपछि अदालतले निर्णय गर्यो होइन। त्यस्तै गरेर दाम्नलाई सही अनि सबैको सम्पत्ति किन गर्यो, त्यसमा छानबिन गर्ने अनि कसलाई कसलाई दाम त्यसमा लिस्ट निकाल्ने, कसलाई दाम्दाखेरि काङ्ग्रेस बदनाम हुन्छ, एमाले बदनाम, माओवादी बदनाम हुन्छ। अनि भोलि अर्को 5 वर्ष इलेक्सन त हामी त भ्रष्टाचारलाई चाहिँ निर्मूल पारेको न्यूनीकरण गरेर एउटा उनीहरूको एजेन्डा त तयार हुने भयो नि, त्यो लाइनमा छ नि। त्यस कारण कसलाई दाम छ भने थाहा छैन।
त्यस कारणले चाहिँ त्यो डाम्ने सम्भावना नभएको मान्छेलाई बनाउनुपर्छ भन्ने यहाँको मत।
ल भोलि भनौँ न, अब एउटा कुनै हाम्रो पार्टीको साथीलाई बनायो मन्त्री भएको, भोलि दाम दियो भने त्यो सभापति त मोरली राजनीति दिनु पऱ्यो नि, कमजोर हुने भयो नि त्यो संस्था त फेरि होइन।
त्यस कारणले चाहिँ तपाईँ
त्यसैले म यो कुरा मैले अहिले भनेको होइन, गगन थापा चाहिँ सभापति हुनुभन्दा अगाडि नै मैले बोलेको यो कुरा होइन। यदि पार्टीले अब आउने अधिवेशनमा नेता चयन गर्ने हो भने मन्त्री नभएको नेता चयन गरौँ, को को छ भने सोध्नु। मैले त्यो बेला चाहिँ नि त्यही शेखर दास, शशांक, विश्वप्रकाश नाम लिएँ।
अहिले विश्वप्रकाश त उता हुनुहुन्छ, तपाईँहरूको समूह कुरा गर्दा चाहिँ
हो अहिले पनि म भन्छु त्यहाँ विश्वप्रकाश पात्र हो, त्यहाँ उहाँ चुनाव पनि लड्नु भएन होइन, अनि उहाँले गगनसँग प्रतिस्पर्धा गर्नु भएन। यदि पार्टीलाई चाहिने भने एउटा निष्कलङ्क छवि भएको मान्छे छान्यो भने विश्वप्रकाश चाहिँ त्यो भित्र राम्रो होला
त्यो अब उहाँहरूको समूह कुरा उहाँहरूले निर्णय गर्नु होला होइन।
होइन।
अब पछिको महाधिवेशनमा
अब उहाँ त अहिले त उहाँ त्यही त अब आउने अधिवेशन भन्ने मैले चाहिँ नि महाधिवेशन त हुनै छ नि, नियमित महाधिवेशनमा होइन।
हो
अब भोलि सरकार 5 वर्ष बस्छ, आलो पालो होला होइन। अब हिजो चाहिँ संसदमा चाहिँ गगनले उठाएको रविको बारेमा होइन भनेपछि त भित्र त पाकेर होला नि केही न केही, त्यो पाकेको नतिजा भोग्ने त उहाँहरू नै हो।
जो यो सत्तामा थिए, जो यो संसदमा थिए प्रखर रूपमा
ए भनेको तपाईँलाई दुईवटा कुरा तपाईँको मैले चाहिँ प्रश्न पार्न चाहेँ तपाईँकै आधार मान्दा चाहिँ, एउटा चाहिँ तपाईँ अहिले पनि अब हुने महाधिवेशन एकताकै महाधिवेशन हुनुहुन्छ भन्ने पक्षमै हुनुहुन्छ आजसम्म, आजको मितिसम्म होइन
होइन। अब 6 गते चाहिँ भने अब राष्ट्रिय अधिवेशनले निर्णय गर्छ होइन।
गर्छ। अनि यदि त्यसो हो भने पनि त्यो
त्योभन्दा अगाडि अहिले चाहिँ नि अहिले प्रयास भइरहेको छ होइन। अब डाक्टर शशाङ्कलाई पनि जिम्मा दिएछ मिलाउनलाई चाहिँ होइन। हिजोको मिटिङले चाहिँ नि मैले सुनेको, म त थिएन त्यो मिटिङमा, कमसेकम मिलाउनुतिर नै सबभन्दा पहिलो प्राथमिक हुनुपर्छ।
हुन्छ, मिल्यो भने पनि तपाईँको हो, तपाईँको भनाइमा चाहिँ यदि पार्टी मिल्यो भने पनि त्यो पार्टीभित्र सभापतिको उम्मेदवार यहाँले तिनजना देख्नुभयो उपयुक्त होइन, विश्वप्रकाश शर्मा, डाक्टर शशांक कोइराला, डाक्टर शेखर कोइराला उठाउनुपर्छ।
किन जुन फुट्नु भनेको त कहीँ पनि राम्रो होइन नि होइन। देश फुट्नु, पार्टी फुट्नु, घर फुट्नु होइन।
र मानव नमिलेको केसमा अब विश्वप्रकाश शर्मा त उतातिर हुनुहुन्छ, तपाईँहरूकोतिर त अहिले डाक्टर दुईवटा डाक्टर हुनुहुन्छ, शशांक र शेखर हुनुहुन्छ। भनेपछि अब तपाईँले बनाउने जुन पार्टी यदि बन्यो भने चाहिँ त्यो चाहिँ कि डाक्टर शेखर कोइरालाको नेतृत्वमा कि डाक्टर शशाङ्कको नेतृत्वमा हुनुपर्छ भन्ने पक्षमा यहाँ हुनुहुन्छ।
मलाई त्यो लाग्छ। किन अब अझ त्यसमा पनि म के भन्छु भने होइन, भनौँ न अब अहिले चाहिने नेताहरू चाहिने तिनवटा त्रयपुत्र छन् होइन, गणेश मानजी पुत्र प्रकाश मानजी, बीपी पुत्र शशांक र विमेन्द्र चाहिने हाम्रो मैदानजी पुत्र होइन।
को बेस्ट अझ उहाँहरू छान्नु पर्दा?
उनीहरू पहिले पनि एकचोटि राउन्ड बसेछ उहाँहरू एकचोटि बसेर होइन, एउटा सहकार्य गरौँ भनेर होइन। त्यसमध्ये एउटा उठ्ने भनेको उहाँहरूको जो भए पनि हुनुपर्छ, उनीहरू पहिलेको स्टार्ट थियो त्यो होइन। तर बिचमा फेरि चाहिने अब कार्यवाहक पूर्णबहादुर खड्का भएपछि होइन, पूर्णबहादुर खड्काले पनि आफ्नो चाहिने इच्छा जाहेर गर्यो, म लड्छु भनेर होइन। त्यसपछि यता थर्ड पूर्णबहादुर कृष्ण दाईले पनि इच्छा जाहेर गर्यो होइन। तर अहिले त्यो इच्छा मात्र रह्यो, त्यहाँभित्र समन्वय भएर यही हो भने टोकेको छैन अहिले पनि होइन। तर मेरो विचारमा चाहिँ के भने अहिले सबभन्दा त्यो ग्रुपिजम नभएको होइन, जिल्ला जिल्लामा आफ्नो ग्रुपिजम नभएको मान्छे चाहिँ डाक्टर शशाङ्कै हो होइन। अब शेखर चाहिँ नि विपुत्र भएन, उहाँको सङ्गठन चाहिँ उहाँले बनाएको, हिजो नै पार्टी औसत देशव्यापी घुमेको होइन। सङ्गठन बनाउने मान्छे तिनवटा नेता होइन वास्तवमा पार्टीमा भएको, एउटा प्रकाश मानजी, एउटा सिटौला, एउटा चाहिँ नि शेखर हो, अर्को यतातिर गगनजी नै हो। देशव्यापी दौडा गरेर चाहिँ नि सङ्गठन बनाइरहेको, आफ्नो सङ्गठन बनाएको। तर डाक्टर शशाङ्कले त्यसो सङ्गठन बनाएको छैन, उहाँको एउटा लेगासी छ बिपीको, र उहाँले कसैलाई आरोप प्रत्यारोप गर्नु पनि भएको छैन, समूह पनि उहाँको छुट्टै छैन, तर ऊ चाहिँ नि सबैले जोड्न सक्ने एउटा पर्सनालिटी जस्तो म देख्छु होइन। त्यो अनि शेखरको चाहिँ अब देशव्यापी पार्टी उठ्छ भनेर बनाएको हुनाले चाहिँ उहाँको सङ्गठन छ होइन। त्यस कारण
यदि त्यो अवस्थामै सबै नेताहरू एकै ठाउँमा हुन्छन्, यहाँले भने जस्तो चाहिँ जस्तो डाक्टर शशांक कोइरालालाई मानेर अगाडि बढ्ने कुरामा वा अरू कोही एक्लै एकजनालाई अगाडि सार्दाखेरि अरूले मान्ने अवस्था चाहिँ के छ तपाईँहरूको समूहमा?
होइन त्यो त अब उहाँले अब भनौँ न अब अहिलेसम्म त मिलेको छैन, त्यो पहल कदम चाहिँ नि अब उहाँले जारी छ।
जारी छ।
त्यसमा विशेष चाहिँ नि अब पूर्णबहादुर खड्काले चाहिँ नि सकभर पार्टी नफुटाउँ भनिरहेछ होइन। फुट्यो भने म चाहिँ रहन पनि भनेको अवस्था छ होइन। स्टेटमेन्टहरू कहिले के के आइरहेछ नि, कहिले फुट्ने आउँछ कहिले जुट्ने आउँछ होइन। तर उहाँहरूको कुराले सम्बोधन पटक्कै गरेको छैन विशेष माध्यमिक साथीले चाहिँ नि होइन। साथीहरूले पठाउँछ तर त्यसको निष्कर्ष अब मलाई नै अस्ति डाक्टर शेखरले के भन्यो भने त्यो जब 7 बुँदेको प्रस्ताव ल्यायो विश्वप्रकाशले, मैले त उहाँले त्यो कुरा भनेको दिएको भने भनेर, अनि उहाँका कहाँ दिएछ मलाई, मैले त दिएछ भीमसेनले। गगनजी आउनु पहिले प्रदीप पठायो, अनि मलाई वरिष्ठ नेता बनाउँछु भने प्रदीपलाई मैले गाली गरेर पठाइदिएँ। गगनले फोन नगर्ने हामीलाई, अनि अरू मान्छे पठाएर चाहिँ कुराकानी हुन्छ। गगन त मेरै टिमको मान्छे हो नि, महामन्त्री हो मेरो टिमको, उसलाई मैले फोन के को अप्ठ्यारो, भेट्नलाई के को अप्ठ्यारो भनेपछि फेरि आउनुभयो गगनजी, आएर चाहिँ सबै राम्रो कुरा भयो, ल मिलाउँछु दाइ भनेर होइन, म विश्व दाईसँग कुराहरू आउँछु भनेको मान्छे आज 18 दिन भइसक्यो, उहाँले भेटेको छैन, 3 दिनमा आउँछ भने मान्छे। अनि त्यसै त टाइम लिङ्क अगाडि आइसक्यो अधिवेशनको भनेपछि जालजाल जालजाल गरेर चाहिँ अल्मला चाहिँ अधिवेशन गरेर चाहिँ जाने ठाउँमा चाहिँ नि अहिलेको विश्वमा पछि साथीहरू जस्तो लाग्छ मलाई।
यदि त्यो भयो भने यहाँहरूले नयाँ पार्टी बनाउनुहुन्छ।
त्यो भयो भने त्यसले चाहिँ पार्टीले घाटा हुन्छ र गगनजीको पर्सनालिटी पनि घाटा हुन्छ र पार्टी फुटेको आरोप चाहिँ गगनजीले लाग्छ, किन उहाँले मिलाउनु नसकेपछि त्यो नेतृत्ववर्गले नै त्यसको चाहिँ जिम्मेवारी लिनुपर्छ।
अब यहाँहरू नमान्ने, यहाँहरू अलग पार्टी बनाउने जिम्मा चाहिँ गगन थापाले लिनुपर्ने।
हामी त मिलिरहेको छौँ नि, हामी त मिलाउनुपर्छ भनिरहेको छौँ नि होइन, न त पहिले फुटिसक्यो होला नि होइन।
अहिलेसम्म यहाँहरू वेट एन्ड सीमै हुनुहुन्छ।
धेरै युवाहरूले त भेला पनि गर्यो फुटाउनलाई चाहिँ होइन, स्मार्ट पार्टी प्यालेसमा गऱ्यो होइन, अर्को चाहिँ ठाउँमा गऱ्यो होइन, अझ सङ्घ पार्टी भनेर दर्ता पनि गरेको रहेछ, त्यो नाम पनि ल्यायो छलफलमा होइन, सङ्घ पार्टी भनेर एउटा घन्टी पार्टी अर्को सङ्घ पार्टी होइन भनेपछि त्यो कुरा चाहिँ पार्टीले मानेको छैन नि होइन।
शङ्ख पार्टी, शङ्ख पार्टी।
भनेपछि अझै पनि समय छ।
तपाईँहरूको पार्टीमा चाहिँ एउटा अलिकति बाहिर चर्चामा पनि आएको छ कि यहाँहरूले अब पार्टी नयाँ बनाउनु भयो भने चाहिँ सैद्धान्तिक रूपमा मुद्दा पनि जुन यो सनातन हिन्दू राष्ट्रको मुद्दा छ त्यो मुद्दालाई पनि बोकेर जानुपर्छ र केहीले चाहिँ होइन अब त्यस्तै पऱ्यो भनेदेखि राज संस्था नै बोक्नुपर्छ भन्ने बहस पनि सुरु भएको भन्ने पनि आएको छ। के त्यस्तो पनि तयारी छ?
होइन, त्यो बहस त सुरु भइरहेको छ नि पार्टीभित्र, त्यसको वकालत गर्ने साथी नै हुनुहुन्छ नि। हिजोको मार्च पनि गऱ्यो नि त्यो त जीवित नै छ मुद्दाहरू होइन। अब भोलि चाहिने होइन, अब कङ्ग्रेस पार्टीले 62 आन्दोलनको लगतै सबै पार्टीको एजेन्डामा यो संविधान हामीले बनायो नि, यो कम्प्रोमाइज संविधान हो नि होइन। हामीले हिन्दू राष्ट्र भन्दैमा, हामीले राजतन्त्र भन्दैमा राजतन्त्र आउने त होइन नि होइन।
तर फुटेको काङ्ग्रेसले त्यो भन्न सक्छ, त्यो मुद्दा बोक्न सक्छ।
त्यो होइन, त्यो बोक्न सक्छ होइन, तर के भने अब राष्ट्रिय रूपमा त्यसलाई ल्याउनलाई त अन्य पार्टीसँग सहकार्य नगरिकन हुँदैन। अहिले संविधान संशोधन प्रस्ताव चाहिँ अब हिजो असीम शाहले बुझाउनु भएको छ होइन। उहाँले पनि अब कति छलफल गर्नुभयो भन्दाखेरि अब हामीले इमेलबाट फोनबाट राय सल्लाह लिएछौँ भनेछ है। अब कमसेकम 601 जना सांसद त हामीले संविधानमा त गाउँघरमा गएर डाटा लिएर गरेको नि, त्यसको डकुमेन्ट त्यहाँ तन्नै छ नि, थन्काइराखेको हो संविधान।
तपाईँ अब संविधान सभा सदस्य पनि हुनुभएको, त्यसपछि अब रक्षा मन्त्री पनि हुनुभयो र विश्वविद्यालयमा लामो समय प्राध्यापन पनि गर्नुभयो होइन। र कङ्ग्रेसको जनआन्दोलन 62-63को जनआन्दोलनलाई काठमाडौँमा चाहिँ एउटा कमान्डै सम्हाल्ने नेताको रूपमा तपाईँ स्थापित हुनुहुन्छ। अब अहिले पार्टी यो अवस्थामा छ र सरकारको भूमिकामा पनि प्रश्नहरू उठिराखेका छ। अब पार्टीको हामीले धेरै चर्चा गऱ्यौँ, सायद पुग्छ होला त्यो विषयहरू क्लियर भन्नुभएको छ यहाँले होइन। अब सरकारको अहिलेको यो क्रियाकलापलाई कसरी हेर्नु भएको छ र यहाँ पूर्व रक्षा मन्त्री भएको हिसाबले चाहिँ अहिले जुन हेटौँडाको कपडा उद्योग चाहिँ चलाउने कुराकानी र त्यसमा सेनालाई जिम्मा दिने कुरा पनि आएको छ, यो पछिल्लो सरकारको भूमिका र यो निर्णयलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ अन्तिममा?
अब म रक्षा मन्त्री हुँदाखेरि होइन, सबभन्दा पहिले रक्षा मन्त्री भइसकेपछि त्यहाँ चाहिँ रक्षा हाम्रो सेनाको चाहिँ प्रधान कार्यालयमा ऊ चाहिँ के त्यो हाम्रो भद्रकालीमा त्यहाँ हामीलाई बोलाउँछ, बोलाएर सबै ब्रिफिङ गर्छ।
हेडक्वार्टरमा
त्यो साथै प्रदेशको प्रधानपति सब बसेर चाहिँ होइन प्रेजेन्टेसन गराएको थियो उहाँले होइन। र त्यो बेला मैले लास्टमा के भने सबै कुरा अब सेनाको नेपालमा एउटा छुट्टै इतिहास छ, एउटा गौरवमय इतिहास छ होइन। र सेना कहिले पनि राजनीतिकरणमा चाहिँ इन्भल्भ भएन होइन, होइन आउँछ त्यसमा पनि त्यस्तो अवस्था थियो।
अहिले त गम्भीर प्रश्न उठाएको छ फेरि,
र मैले त्यहाँ 3-4 कुरा उठाएको थिएँ सेनालाई फर्स्ट ब्रिफिङमा, यो जनतासँग जोडेको भनेर होइन। एउटा के भने खुलाम यो टुँडिखेलको बारेमा होइन।
के भन्नुभएको थियो त्यति बेला?
टुँडिखेलको बारेमा के भने हिजो अस्तिको 72 सालको महाभूकम्पमा सबै मान्छेहरू घाइते भएर मरेको भए काठमाडौँ भित्री सहरमा राख्ने ठाउँ कहाँ हो? 90 सालमा यहीँ टुँडिखेलमा राखेको, बिरामी पनि यहीँ टुँडिखेलमा, घाइते पनि यहीँ टुँडिखेलमा र लास पनि यहीँ टुँडिखेलमा। त्यो बेला ठुलो टुँडिखेल थियो होइन। अनि अर्को कुरा चाहिँ मैले उहाँलाई के भने त्यो त्रिचन्द्र अस्पताल एउटा ऐतिहासिक अस्पताल हो होइन, जो चाहिँ पहिलो फर्स्ट वर्ल्ड वारमा प्रथम विश्वयुद्धमा घाइते सिपाही उपचारको लागि चाहिँ बनाएको अस्पताल हो। त्यो चाहिँ व्यापार केन्द्र नबनाउनु, त्यो अस्पताल हुनुपर्छ। त्यो अस्पतालको चाहिँ नि ट्रमा सेन्टर छ, वीर अस्पताल छ त्यहाँ होइन। त्यो अस्पतालका लाइन भएको त्यहाँ अस्पतालै बनाउनु, हस्पिटलै बनाउनु भन्ने थिएँ होइन। र अर्को मैले के भने अब त्यो नगरपालिका अगाडि चाहिँ नि घर चाहिँ तपाईँले किन त्यो सेतो घर ठटाएको सुहाएन त्यो चाहिँ होइन भन्दाखेरि त्यो बेला सेनापति राजन छेत्रीजी हुनुहुन्छ, उहाँले त्यो पुस्तकालय बनाएको भन्नुभयो। अनि मैले पुस्तकालय त त्यत्रो भवनमा बनाउनु मिलिहाल्छ, भित्र त्यत्रो भवन बनाएको छ तपाईँहरूले, अनि त्यसको नक्सा पास किन नगरेको? त्यो बाहिर आयो कुरा नक्सा पास भएछ छैन, किन अहिले त सुपरमेसी चाहिँ गभर्मेन्टको सुपरमेसी चेना छ, हिजो राजतन्त्र जस्तो होइन होइन, धेरै इस्यु आइसकेपछि गाह्रो हुन्छ भनेको थियो होइन। र पार्टी प्यालेस जुन सेनाको कम्पाउन्डभित्र पार्टी प्यालेस छ, त्यो पार्टी प्यालेस चाहिँ तपाईँहरू आफ्नो प्रयोजनलाई प्रयोग गर्नुहोस्, त्यो त्यहाँ बालमा दिएर रेन्टमा दिएर पैसा कमाउने काम नगर्नुहोस्।
भन्नुभएको थियो यहाँले।
सेनालाई व्यापार गर्न पाइँदैन, सेना व्यापार लाग्नै हुँदैन, त्यसले भोलि अप्ठ्यारो पार्छ हामीलाई भनेर भनेको थिएँ। सुन्नुभयो है, सुन्नुभयो होइन।
अहिलेको सन्दर्भमा आउँ हामी, यहाँले भनेको कुरा
अब सेनामा त अनुशासन छ, अब त्यो कुरा कति उहाँहरूले चित्त बुझ्नु त्यो थाहा छैन मलाई, तर त्यहाँ कुनै किसिमको प्रतिवाद भएन होइन।
रियाक्सन कुनै भएन,
मैले आफ्नो कुरा राखेँ होइन। र अहिले पनि होइन बिजनेसम्यानले बिजनेस गर्छ नि, राजनीति मान्छे राजनीति गर्ने हो नि, जनताको सेवा गर्ने त हामीले हो नि, राजनीति भनेको सेवा गर्ने ठाउँ हो त्यो होइन। अब सेनाले नै उद्योग चलाउन थालेपछि, सेनाले व्यापार गर्न थालेपछि अनि अरू समुदायले के भन्छ, व्यापार समुदायले उद्योग खोल्ने त हामीले होइन नि, सेनाले होइन। सेनाको त आफ्नै एउटा उसलाई दिइरहेछ नि, देशको चाहिँ सार्वरक्षा गर्ने, देशको सिमानामा चाहिँ होइन पहरेदार गर्ने होइन, देशमा चाहिँ नेसनल क्राइसिस आयो भने होइन त्यसलाई चाहिँ म्यानेज गरिदिने होइन।
भूमिका छ उसको। नेसनल क्राइसिसमा सिंहदरबार शीतल निवास नै जोगिन सकेन, त्यस कारणले पनि अहिले प्रश्न उठेको छ।
हो, यसपालि प्रश्न उठ्यो यसपालि मात्र प्रश्न उठेको होइन कि हिजो दरबार हत्याकाण्ड प्रश्न उठेको, आफ्ना परमाधिपतिको शाखा सन्तान कसरी रक्षा गर्न सकेन। सेना भूमिका के हो भन्दाखेरि त्यो बेलाका प्रधान सेनापतिले चाहिँ नि दरबारको छुट्टै युनिट हुन्छ, हाम्रो कमानमा छैन भन्यो होइन।
छैन भन्नुभयो। अब हामी अन्तिममा हामीसँग छोटो समय मात्रै बाँकी छ,
तर त्यहाँ त्यो दरबारको सुरक्षा त सेना दिइरहेछ नि होइन। जस्तै तपाईँले चाहिँ कुनै घर बौवाले दियो भने त यो तिमीले हेर्ने हो, यो घर जाने माइललाई यो दिने भनेर त्यसको सुरक्षा आफूले गर्नु पऱ्यो नि। अब सिंहदरबारमा सुरक्षा दिने सेना राखेको छ नि त्यहाँ, अदालतले दिइरहेको, राष्ट्र ब्याङ्कले दिइरहेको छ नि, सुरक्षा निकाय त त्यहाँ छ नि, त्यसको संरक्षण गर्ने भनेर भनेपछि त्यो हुँदाहुँदै पनि बचाउन नसके पनि प्रश्न उठेको।
तर उसले गर्न सकेन। अब अन्तिममा चाहिँ यो सरकारलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले छोटोमा?
अनि सरकारलाई हेर्नुहोस्, अब यो सरकारलाई जनताले मान्यता दिएको होइन, अब मान्यता दिएको 100 दिनको उहाँको भर्खर सक्यो होइन। अब बालेनजीले के गर्नु खोजिरहेछ भन्ने लाग्छ, कमसेकम एक वर्ष हेरौँ न, अहिले भर्खर बजेट आउनु लागेको छ होइन, हतार नगरौँ न।
हतार नगरौँ भन्ने भन्नुहुन्छ यहाँ?
अब हामीले जनताले कमसेकम 5 वर्ष, हामी पनि त्यहाँ 5 वर्ष स्थायी सरकार होस् न, अनि 5 वर्ष मूल्याङ्कन हामी गर्छौँ नि, कति सफल भयो, कति कहाँ कहाँ त्रुटि हामी बोल्छौँ नि त्यसपछि चुनावमा गएर, अनि पछि हामी जित्ने कुरा गर्छौँ नि।
अहिले बेला भएको छैन।
तर अहिले बेला भएछ नि कि अहिले चाहिँ भयो भने भोलि फेरि के अस्थिर भयो भने त त्यसको भुक्तभोगी जनता हुन्छ नि, त्यसको भुक्तभोगी व्यापारी हुन्छ नि, त्यसको भुक्तभोगी सबै समुदाय हुन्छ।
देश हुन्छ, हो,
त्यस कारण चाहिँ नि अस्थिरतिर नलागौँ, वेट एन्ड सी, कमसेकम एक वर्ष त पर्खौँ न, उसलाई चाहिँ क्रिटिसाइज गर्नु भन्ने अगाडि काम गर्दैछ नि होइन, कुनै चाहिँ नराम्रो होला, कुनै राम्रो होला, पर्फेक्सन भनेको त तुरन्त आउँदैन।
नजाउँ, हस्, जोस गर्न खोजिराखेको छ,
त्यस कारण चाहिँ मेरो चाहिँ त्यही सुझाव हो, एक वर्ष पर्खौँ होइन, अहिले धेरै हतार नगरौँ होइन, बालेन शाहको सरकारलाई ढाल्ने काम पनि नगरौँ होइन, र ढल्छ भने उहाँहरूको आफ्नै पार्टी आन्तरिक द्वन्द्वले ढल्छ, तर हामीले चाहिँ नि कुनै किसिमको चाहिँ सरकारलाई अप्ठ्यारो पार्ने काम चाहिँ गर्नु हुँदैन मलाई लाग्छ।
हस्, त्यसपछि आलोचना गरौँला। हस्, यहाँको यो महत्त्वपूर्ण समय र समाजलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, जय नेपाल।
दर्शक, आज हामीले नेपाली काङ्ग्रेसका नेता पूर्व रक्षा मन्त्री भिमसेनदास प्रधानसँग कुराकानी गऱ्यौँ। आजको लागि हाम्रो निर्धारित समय सकिएको छ। आजका मेरा अतिथिसहित मलाई पनि बिदा दिनुहोस्। नमस्ते।